यही भन्छ। मन पराए मन सजाए तिमी बैगुनीलाई, तिमी निष्ठुरीलाई, हो तिमी बैगुनीलाई, तिमी निष्ठुरीलाई।
र साथीहरू, फेरि पनि हजुरहरूलाई हाम्रो यो न्युज डायरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अहिले भर्खरै एकदमै मिठो गीत बजेर गइसकेको छ र हाम्रो 6जना कलर साथीहरूले पनि कल गरिसक्नु भएको छ, उहाँहरूको रोजाइमा गीत पनि बजिसकेको छ र हामी कार्यक्रममा अगाडि पनि बढाइरहेका छौँ। एकदमै रमाइलो पनि भइरहेछ र साथीहरूले पनि रमाइलो गरिरहनु भएको छ भन्ने अवश्य पनि विश्वास गरेको छु। र इजरायलमा आउने साथीहरूले हाम्रो कार्यक्रममा इङ्गेज आएमा अथवा बिजी भएमा हजुरहरूले मोबाइलबाट पनि कल गर्न सक्नुहुनेछ र हाम्रो मोबाइल नम्बर रहेको छ 054429047 1 पनि स्काइपमा पनि हजुरहरूले कल गर्नुहुनेछ। भन्दै आजको सातौँ कलर साथीलाई म लिन गइरहेको छु। हेलो, उहाँ को र कहाँबाट हुनुहुन्छ है त? हेलो, नमस्कार। हेलो गोमाजी, नमस्कार।
हेलो, नमस्कार।
नमस्कार र हजुरलाई स्वागत छ आजको यो कार्यक्रममा। र गोमाजी, हजुरलाई आजको विषय त पक्कै पनि थाहा छँदैछ होला होइन?
थाहा छैन त।
ओके गोमाजी, हजुरलाई म भन्न गइरहेको छु आजको कार्यक्रम छ तपाईँको जीवनको अविस्मरणीय क्षण। हजुरको जीवनमा त्यस्तो कुन क्षण होला अविस्मरणीयको रूपमा रहेको होला, हजुरले आफ्नो त्यो क्षणहरू भनिदिनु होला है त। समय हजुरलाई।
हजुर, हेलो, ओके।
गोमाजीले उहाँको अविस्मरणीय क्षण भन्नुहुनेछ, साथीहरू सुन्नुहोला। उहाँले कस्तो क्षण उहाँको रहेको छ त्यो हजुरहरूले सुन्नुहोला। अब गोमाजीले हामीलाई आफ्नो अविस्मरणीय क्षण बताउनु हुँदैछ है त।
हजुर, के बताउनु है?
र गोमाजी, हजुरले मैले बोलेको सायद सुन्नु भएन जस्तो लाग्यो आज।
हजुर, सुन्दै।
र गोमाजी, हजुरको जीवनमा भएको अविस्मरणीय क्षण हजुरको भावना राखिदिनु होला है त।
हजुर, मेरो अविस्मरणीय क्षण म के भन्न चाहन्छु भने मैले आजभन्दा कति थुप्रै भनौँ न 4-5 वर्ष, 5-6 वर्ष भनौँ अगाडि घुम्न गएका थियौँ मनोकामना, पोखरा, सबै साथीहरूसँग। त्यही अविस्मरणीय छ
हजुर धन्यवाद गोमा, हजुर धन्यवाद गोमाजी, हजुरलाई घुम्न जानुभएको थियो पोखरा, त्यो दिन त्यो क्षण हजुरले बोल्न सक्नु भएन, त्यो हजुरको एक रमाइलो क्षण रहेको छ।
हजुर। अनि हजुर।
धन्यवाद। र हजुर फेरि पनि आगामी दिनहरूमा त्यस्तै घुमघाम गरेर रमाइलो गर्नुहोला। र गोमाजी, हजुरलाई अर्को पनि कुरा के भन्न चाहन्छु भने आज हामीले अरू थप मनोरञ्जन गर्नको लागि हजुरहरूलाई अझै आनन्द दिलाउनको लागि हामीले थप मिठा मिठा नेपाली चलचित्रका गीत सङ्गीतहरू राखेका छौँ र हजुरले डेडिकेसन गर्न सक्नुहुनेछ है त। हजुरको लागि हामी गीत बजाउने छौँ र हजुरले डेडिकेसन गर्नुहोला। र यहाँ हाम्रो गोमाजीबाट पनि नेटको प्रब्लम भइरहेको छ, उहाँबाट एकदमै आवाज गइरहेको छ। साथीहरू, हामी उहाँको आवाजलाई सुन्न साथ यहाँ कुरा नगर्न पाए पनि हामी उहाँको लागि पनि अब पक्कै पनि मिठो मिठो गीतहरू बजाउने नै छौँ उहाँको लागि। र हाम्रो कार्यक्रम एकदम निरन्तरता भइरहेको छ, रमाइलो भइरहेछ, हजुरहरूले पनि रमाइलो गर्नु भइरहेको छ भन्ने पूर्ण विश्वास लिएको छौँ। र साथीहरू, धेरैजनाले यहाँ कल पनि गरिरहनु भएको छ, एकैचोटि धेरैजना साथीहरूको कल आइरहेको छ, त्यसैले हामीले सबैलाई लिन सकिरहेको पनि छैनौँ। हामी एक एक गरेर सबैको कल लिने नै छौँ, किनभने हाम्रो 1.5 घन्टाको समय भनेको हामी हजुरहरू समक्ष रहेर कार्यक्रम गरिरहेका छौँ। त्यो 1.5 घन्टाको समय हजुरहरूले सदुपयोग गर्नुहोला, रमाइलो इन्जोय गर्नुहोला भन्दै म अरू साथीहरूलाई पनि बोलाउन गइरहेको छु। यहाँ धेरै साथीहरू लाइनमा हुनुहुन्छ, कसैको लाइन आउँछ काटिन्छ, त्यस्तो भइरहेको छ। र साथीहरू कल गर्न नबिर्सिनु होला। हाम्रो न्युज डायरी कार्यक्रम एकदमै रमाइलो भइरहेको छ, हजुरहरू पनि आएर रमाइलो गर्नुहोला र मिठा मिठा गीत सङ्गीतहरू पनि सुन्नुहोला भन्न चाहन्छु। यदि स्काइप लाइनमा बिजी देखाएमा हजुरहरूले मोबाइलबाट पनि कल गर्न सक्नुहुनेछ भने हामीले हजुरहरूको कल अवश्य पनि लिने नै छौँ। भन्दै यहाँ साथीहरू धेरैजनाको इङ्ग्लिस नै छ। कार्यक्रममा हामीले लाइनमा पनि लिइरहेको छु, लिने नै छौँ। रमाइलो एकदमै भइरहेको छ। मेरो लाइनमा साथीहरू धेरैजना हुनुहुन्छ भने मलाई सहयोग गर्दै सहकर्मी साथी आजको दाजु पनि हुनुहुन्छ, उहाँले पनि एकदमै रमाइलो साथीहरू धेरैजना लाइनमा हुनुहुन्छ भनेर मलाई खबर गरिरहनु भएको छ। त्यस्तै गरी हाम्रो लाइनमा अर्को साथी हुनुहुन्छ आजको अर्को कलर हेरौँ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। हेलो, नमस्कार। रेनबो, मैले नाम त्यस्तो देखिरहेको छु, रेनबो कि रेनबो, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
हजुर को र कहाँबाट बोल्दै हुनुहुन्छ होला, हजुरको छोटो परिचय दिनुहोस् न प्लिज।
म नवीन राई, अहिले अबुधाबीबाट हो।
ओके, नवीन उहाँ हुनुहुन्छ, नवीन राई र अबुधाबीबाट। र नवीनजी हजुरलाई स्वागत छ आजको यो कार्यक्रममा। र आजको हाम्रो कार्यक्रमको विषय हजुरलाई पक्कै पनि थाहा छ होला, यदि थाहा छैन भने म फेरि पनि एकपल्ट भनिदिन चाहन्छु कि आजको विषय रहेको छ तपाईँको जीवनको अविस्मरणीय क्षण। र हजुरको जीवनमा त्यस्तो अविस्मरणीय क्षण के छ होला, हजुरले भनिदिन राख्नु होला है त आफ्नो विचार।
होइन, आज प्लिज यो फर्स्ट टाइम भएर होला, भएर हो, त्यो भएर म अलिक रेडी छैन। त्यो भर्खर ड्युटीबाट आएर म बसेँ मात्रै थिएँ, त्यो पछाडि गरौँ है।
धन्यवाद, हजुरले आइदिनु भयो हाम्रो लाइनमा, हामीसँग कुराकानी गर्नुभयो। उहाँको बिजी भएको त्यस्तो बताइरहनु भएको छ, केही छैन। हामी उहाँ पछाडि आजको अर्को कलर साथी लाइनमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेरौँ को हुनुहुन्छ। हेलो, नमस्कार।
हेलो,
हजुर नमस्कार, हजुर को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, म आरके शर्मा बोलिरहेको छु।
आरके शर्मा इजरायलबाट बोलिरहनु भएको छ।
हजुर।
ए आरकेजी हजुरलाई स्वागत छ। र आरकेजी हजुरलाई पक्कै पनि थाहा छ आजको हाम्रो विषयवस्तु के रहेको छ भनेर। र आरकेजी हजुरले आफ्नो तपाईँको जीवनको अविस्मरणीय क्षण, हजुरको विचार, हजुरको भावनाहरू प्रस्तुत गरिदिनु होला है त। अबको समय हजुरसँग एकदमै छोटो मिठो समय हजुरले राखिदिनु होला आफ्नो अगाडि।
हजुर, धन्यवाद। हजुर, हुन त अब सबैको मनमा, सबैको विगतहरूमा आफ्नो आफ्नो बिर्सिन नसक्ने क्षणहरू त पक्कै पनि हुन्छन् र छन् पनि र आउने दिनहरूमा पनि हुन्छन् यस्ता। र मेरो त्यस्तो खासै चाहिँ छैन र पनि एउटा चाहिँ मलाई एकदमै याद आइराख्ने, आज भोलि पनि एकदमै याद आइराख्ने क्षण चाहिँ छ, जुन म योभन्दा धेरै वर्ष अगाडि म गाउँमा घरमा थिएँ। जस्तै हामीले चाहिँ गाईबस्तुहरू चाहिँ जङ्गलमा चाहिँ चराउन लानु पर्थ्यो, जङ्गलमा जानु पर्थ्यो। त्यत्तिकै सन्दर्भमा चाहिँ धेरै गाईबस्तुहरू हराउने हुँदाखेरि 2-3 दिन घरमा नआइकन चाहिँ अब मार्नुहुन्छ, कराउनुहुन्छ, घरमा गाली गर्नुहुन्छ। अब वस्तु हराइयो भनेपछि 2-3 दिन चाहिँ घरमा नआइकन कता कता साथीहरूकोमा जाँदै बस्दै गरिन्थ्यो। वस्तुहरू पनि खोज्नु पर्ने हुन्थ्यो घरमा, मम्मी बुवाहरूले भने मलाई पनि खोज्नु पर्ने हुन्थ्यो। त्यस्तो अवस्थाहरू पनि भएका थिए र धेरै धेरै सायद वस्तु हराउँदा 2-3 दिनसम्म धेरै त्यसरी कुदियो, त्यसरी उ गरियो र 2-3 दिन लगाएर कहाँ कहाँबाट अब धेरै टाढा टाढाबाट बाली नाली खाएको हुन्थ्यो, बाँधेका हुन्थे र तिरेर ल्याउनु पर्थ्यो। वस्तु दुई चारचोटि हराउँदाखेरि त्यो वस्तु आफूले पालेको वस्तुको दामभन्दा बढी त हाम्रो बुवा आमाहरूले त्यो बालीको क्षतिपूर्ति नै तिर्नु भइरहेको हुन्थ्यो र पनि उहाँहरूलाई त्यो थाहा हुँदैन थियो कि हामी वस्तु चाहिँ ठुलो नै हो भन्ने हुन्थ्यो। अहिले पनि मलाई त्यो दिनहरू याद आउँछ र सम्झिन्छु मैले ती दिनहरू अझै पनि, र यो दिनहरू चाहिँ मेरो लागि एकदमै यादगार दिनहरू हो। हस् त, धन्यवाद।
हजुर धन्यवाद आरकेजी, हजुरले पनि आफ्ना भावनाहरू अविस्मरणीय क्षणहरू हामीसँग राख्नुभयो, रमाइलो लाग्यो, खुसी लाग्यो। ती क्षणहरू सम्झिँदा एकदमै भुल्न नसक्ने छन्। र आरकेजी हामीले अरू थप मनोरञ्जनका लागि गीत सङ्गीत पनि रहेका छौँ र एकदमै मिठा मिठा गीतहरू हामी बजाउनेछौँ। स्पेसली हजुरको लागि एउटा गीत बजाउनेछौँ, हजुरले डेडिकेसन गर्न सक्नुहुनेछ है त हाम्रो यो कार्यक्रममा।
हजुर, धन्यवाद। र मलाई चिन्नुहुने सम्पूर्ण मेरो नेपालमा हुने आफन्तहरू, साथीभाइहरू र सम्पूर्ण आफन्तहरूलाई र यहाँ मलाई पनि यहाँ इजरायलमा पनि मलाई आरके शर्मा भनेर चिन्नुहुने सम्पूर्ण र हाम्रो न्युज डायरीका सबै युनिटका सम्पूर्ण साथीहरूलाई र भन्दै डेलिकेट गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद आरकेजी। अहिले म लाइनमा धेरै साथीहरू हुनुहुन्छ, त्यसैले म हजुरसँग बिदा पनि हुन चाहन्छु।
अहिले हामीसँग हुनुहुन्छ आरके शर्मा र इजरायलबाट र उहाँलाई उहाँको रोजाइमा हामी गीत पक्कै पनि बजाउनेछौँ र एकजना म साथी अर्को साथीलाई लाइनमा लिनेछु र त्यस पछाडि म आरकेजीको लागि र साथीहरूको लागि हामी मिठो गीत बजाउने नै छौँ। हेरौँ लाइनमा हामीसँग को साथी हुनुहुन्छ है त। र साथीहरूको एकदमै लाइन लिइरहनु भएको छ, फेरि लाइन कटिरहेको छ, नेटमा प्रब्लम पनि भइरहेको छ। त्यस्तै गरी कार्यक्रम रमाइलो भएको छ साथीहरू, रमाउनुहोस्। यो हाम्रो कार्यक्रमको उद्देश्य पनि हो रमाइलो इन्जोय गर्ने। त्यस्तै गरी हामी धेरै साथीहरूको हाम्रो समयसम्म कतिजना साथीहरूलाई हामीले लाइनमा लिन सक्छौँ, हामी अवश्य पनि लिनेछौँ। र हाम्रो लाइनमा अर्को साथी आइसक्नु भएको छ, आजको 10औं कलरमा हुनुहुन्छ उहाँ पनि, म उहाँसँग कुरा गर्न गइरहेको छु। हेलो नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार सरिताजी, के छ हजुरको हालखबर?
हजुर एकदमै राम्रो छ।
सरिताजीसँग कुराकानी गर्न पाउँदा धेरै खुसी लागिरहेको छ। र सरिताजी, हजुरलाई पक्कै पनि थाहा छ होला आजको हाम्रो कार्यक्रमको विषयवस्तु के रहेको छ भनेर। र हजुरले आजको कार्यक्रमको विषयको बारेमा आफ्ना अविस्मरणीय क्षणहरू के कस्ता छन्, कुन चाहिँ अविस्मरणीय क्षण हजुरको उसमा रहेको छ, प्लिज हजुरले राख्नु होला है त आफ्नो भावना आफ्नो विचार अहिले यो समय हजुरको लागि।
हजुर धन्यवाद विकास राख्ने मौका दिनुभएकोमा। मलाई स्मरणीय क्षण भन्दाखेरि पनि अब दुःखद पल भनौँ, अब के भनौँ त्यसलाई है, जुन बेलामा पहिलोचोटि अब विदेशीको अब इज्जत लाँदाखेरि सानो नानी छोड्दाखेरि जुन तडप भएको थियो मनमा, त्यो तडप अहिलेसम्म बिर्सिन सक्दिनँ र अहिले पनि नानीसँग कुरा गर्दा गर्दा मुटुमा भकालो फुटेर आउँछ र त्यो दिन चाहिँ मेरो लागि अब एकदमै स्मरणीय पनि छ। त्यो दिन सम्झेर अझै पनि दुःख पनि लाग्छ होइन। अब बाध्यताले गर्दाखेरि आउनु परेको छ नानीलाई छोडेर। त्यही दिन एकदमै दुःख लागेर आउँछ र स्मरणीय पनि छ त्यो दिन। अब नानीलाई छोड्नु परेकोमा एकदम दुःख पनि छ र पल पलकै कुराको याद पनि आइरहेको छ।
हजुर सरिताजी, घर छोडेर जाँदा आफ्नो घर परिवार नानी छोडेर जाँदा दुःख अवश्य पनि हुन्छ र त्यो क्षण अविस्मरणीय क्षण त हजुरको एकदमै पनि छ होइन। खुसीको क्षण दुःखको क्षण यस्तै हो जिन्दगी हो, निरन्तरता दिनुपर्छ, सबै खुसी रहनु होला सरिताजी। र हजुरको लागि स्पेसली हामी एउटा गीत बजाउनेछौँ, एकदमै रमाइलो रमिलो र नयाँ गीतहरू छन् हामीसँग, हजुरले डेडिकेसन गर्नुहुन सक्नुहुनेछ है त अहिलेको लागि।
हजुर धन्यवाद। म यो भन्ने गीत चाहिँ म सर्वप्रथम मेरो छोरालाई सुनाउन चाहन्छु, सम्मान बराल र मेरो हस्बेन्ड सागर बराल र मेरो झापा सेन्चुरीमा परिवार, रिमाल परिवार, पौडेल परिवार, बराल परिवार सबैलाई सुनाउन चाहन्छु र न्युज डायरी परिवारलाई सुनाउन चाहन्छु र मलाई सरिता बराल भन्न चिन्ने सबै साथीहरूमा पनि यो गीत म सुनाउन चाहन्छु।
Thank you so much सरिताजी, हाम्रो कार्यक्रमको अब लाइनमा आइदिनु भयो, आफ्ना कुराहरू आफ्ना विचार भावनाहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। र अरू साथीहरू पनि हाम्रो लाइनमा धेरै हुनुहुन्छ, त्यसैले म अहिले हजुरसँग बिदा हुन चाहन्छु, बाई बाई है त। र अहिले भर्खरै हाम्रो लाइनमा हुनुहुन्थ्यो सरिता बराल इजरायलबाट र साथीहरू धेरै राम्रा राम्रा र रमाइलो उहाँहरूका भावनाहरू राखिराख्नु भएको छ। हाम्रो कार्यक्रम निरन्तर भइरहेछ र यही माझमा अझै रमाइलो र रोचक गर्नको लागि हामी एकदमै उहाँहरूको लागि नै भए र सम्पूर्ण सुने यो कार्यक्रम सुनेर बस्ने साथीहरूको लागि यो मिठो गीत बजाउँदैछौँ। साथीहरू गीत सुन्दै गर्नुहोला, हाम्रो कार्यक्रममा रमाउनु होला र कल गरिराख्नु होला। हजुरहरू कल अवश्य पनि लिँदैछौँ। यो मिठो गीतको साथमा हामी फेरि पनि उपस्थित हुने नै छौँ, म र मेरो सहकर्मी साथी गीता खरेल है त।
सपना हजार दिनु पर्दैन मलाई,
सुनको बजार दिनु पर्दैन मलाई,
सारा संसार दिनु पर्दैन मलाई।
जुनको जुहार दिनु पर्दैन मलाई।
मलाई त सधैँ तिमी मेरै बनिदिए पुग्छ।
मलाई त केवल तिमी आफ्नो भनी दिए पुग्छ।
यस घरसम्म। सपना हजार दिनु पर्दैन मलाई,
सुनको बजार दिनु पर्दैन मलाई,
ओ सारा संसार दिनु पर्दैन मलाई।
सुनको जोहार दिनु पर्दैन मलाई।
मलाई त सधैँ तिमी मेरै।
धन्यवाद सहकर्मी अनुष्काजी। र आज हामी कार्यक्रम न्युज डायरी प्रवास अन्तर्गत हामी रहेका छौँ। आजको एकदमै रमाइलो कार्यक्रम लिएर आएका छौँ हामी र आजको कार्यक्रम हामी तपाईँका जीवनका अविस्मरणीय क्षणहरूलाई लिएर हामी विभिन्न प्रवासमा रहेका विभिन्न देशका कलरहरूलाई हामीले कार्यक्रममा लिएका छौँ र आज हामीले धेरै कलरहरूसँग यो कार्यक्रममा प्रत्यक्ष रूपमा भाग लिएर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ र धेरैजना साथीहरूको, श्रोताहरूको हामीले उहाँहरूको जीवनका अविस्मरणीय क्षणहरूलाई सुनाउने कोसिसहरू गऱ्यौँ र हामी आज समयको पनि अभाव भइरहेको छ र हामी निर्धारित समयभन्दा अगाडि गइसकेका छौँ र कार्यक्रममा हामीलाई विशेष सहयोग गर्नुहुने आज सहकर्मी साथी अनुष्का खरैयाजी, साथै कार्यक्रम प्रस्तुता म बुद्ध खरेल लगायत न्युज डायरी टेक्निसियन विभागका सम्पूर्ण साथीहरू, साथै यो कार्यक्रमलाई विशेष वेबकास्ट गर्नुहुने सुनलिला एफएम युनिट लगायत सम्पूर्ण साथीहरूमा कार्यक्रमबाट म बिदा हुन चाहन्छु आजको कार्यक्रममा। साथै यहाँ हाम्रो सहकर्मी अनुष्काजीलाई पनि आजको कार्यक्रममा चाहिँ हामीले समापन गरिदिनु हुनको लागि म अनुरोध गर्दै कार्यक्रम स्टुडियो तर्फबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद उज्जवलजी लगायत अहिले जति पनि यो न्युज डायरी कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिँदै र